NVS media प्राली।
हेलो आमा, ढोक गरेँ। भाग्यमानी भएस् छोरी। अनि आमा सन्चै हुनुहुन्छ?
अँ बाबा, म सन्चै छु। अनि तँलाई?
मलाई पनि ठिकै छ आमा। अनि बाबा दाई कता हुनुहुन्छ? अनि भाइ कता गएको छ?
अँ बाबा दाई घरमै छ बा। भाइ तँलाई लिन आउनको लागि पसलमा कपडा किन्न गएको छ। यसपालि तिजमा माइत जसरी नि आइज है छोरी। आगुनसम्म म बाँच्दिनँ होला, झन् बिमारी भएको छु। बोल न बा, बोल बल्ल बल्ल तिजमा फोन गरेको थिएँ। बोल न बा। हेलो हेलो छोरी। बरु सासु ससुरा सबैसँग सल्लाह गरेर ज्वाइँलाई लिएर आइज न, म भाइ लिन पठाउँछु। अनि तिनजना गफ गर्दै गर्दै आउनु नि। साह्रै बिमारी भएको छु छोरी यसपालि तिजमा। छोरी सबै जम्मा पारेर तिज मनाउन पाएँ भने म स्वर्गमा पनि खुसी हुन्छु कि छोरी।
आमा, किन हजुरले यस्तो भन्नुहुन्छ? को पहिला मर्छ र कसले देखेको छ र? झन् हजुरले फोन गरेर राम्रो कुरा सुनाउनुहुन्छ भनेर धेरै खुसी भएको थिएँ, हजुरले यस्तो भन्नुहुन्छ।
ल ल, घरमा सल्लाह गर्न, ज्वाइँले बुझ्नुहुन्छ, सासु ससुराले।
आमा, म त पराईको घरमा छु, तपाईँले भनेको जस्तो कहाँ हुन्छ र? सासू ससुरा नन्द देवर अनि ज्वाइँ हुनुहुन्छ, सबैसँग एकचोटि घर सल्लाह त गर्नुपर्छ नि आमा। भन्ने बित्तिकै फुत्त निस्केर कहाँ हिँड्न मिल्छ र आमा? सासू ससुरा पनि बुढाबुढी भइसक्नुभयो, उहाँहरूले काम गर्न पनि सक्नुहुन्न। ज्वाइँ फेरि सधैँ अफिस जानुपर्छ। नन्द देवर भनेको पढाइमा अलिक फोकस गर्नु भएको छ, उहाँहरूलाई अराउन पनि त मिलेन।
बुझ्नु भइहाल्छ होला, जसरी नै आइज है छोरी।
ल ल आमा, एकचोटि त सबैसँग घर सल्लाह त गर्छु, त्यसपछि के हुन्छ।
ल ल राख।
ए बुढा सुन्नु न,
के कुरा हो भन्न?
यसपालि तिजमा आमाले फोन गरेर ज्वाइँ छोरी नै आउनु भन्नुभएको छ, भाइलाई लिन पठाउँछु भन्नुभएको छ, जान ल।
सधैँभरि पाल्छ रे कि एक दुई दिन मात्र हो? यहाँ घरमा चाहिँ कसले गर्छ नि फेरि?
घाँस म टन्नै काटेर गइहाल्छु नि, काटेको घाँस त जसले पनि हाल्न सकिहाल्छ नि, खाना नन्दले बनाइहाल्नुहुन्छ।
यहाँ सबै काम मेरा बुढा भएको बाबुआमा र पालाका भाइ बहिनीले गर्ने भएदेखि तँलाई 5-5 लाख रुपियाँ खर्च गरेर के पूजा गर्न लिएर आएको?
त्यति साह्रो त नभन्नु न बुढा, म पनि त बसी बसी खाएको छैन, घरको काम सबै गरिरहेकै छु।
यो कुरा घरमा सबैसँग सल्लाह गर्नुपर्छ, बेलुका कुरा गरौँला। यसपालि लैनु भैँसी पौडी खेल्न जाने अरे।
होइन बाबु, के भनेको यस्तो कुरा बुझ्ने गरी भन्न।
माइतबाट फोन आएको थियो, आमाले गर्नुभएको थियो, पोहोर तिजमा पनि आइनस् छोरी, यसपालि त जसरी नै आऊ भन्नुभएको छ, त्यही माथि बिरामी हुनुहुन्छ अरे।
आमाले सासू ससुरासँग पनि सल्लाह गरेर ज्वाइँ छोरी नै आउनु भन्नुभएको छ, फेरि भाइलाई लिन पठाउँदै हुनुहुन्छ।
आमाको मन हो, मिठो मसिनो पाक्दाखेरि छोरीले खाओस् न त भनेर सम्झेको होला नि त। जाओस् न त, के भयो र, म घरको काम सबै मिलाएर गरौँला नि त।
दिदी भेना आउनुहुन्छ, खाना पकाएर दिनु पर्दैन? दसैँमै जाँदा हुँदैन? त्यति बिरामीले तपाईँको आमा दसैँभन्दा अगाडि त मर्दैन होला नि।
यसपालि तिजमा त जान पर्दैन, काम घर गर्ने मान्छे छैन। दसैँमा गए एक हप्ता बसेर आयो हुँदैन? सम्झ तेरी बुढीलाई।
तिजमा जान मिल्दैन, बरु दसैँमा जानुहुन्छ भने त्यति बेला चाहिँ बरु म काम गरौँला।
खोइ अब म के भन्नु, छोरी पनि आइपुग्ने बेला भयो होला, तिमीहरू घर सल्लाह गर, म त अब के भन्नु सक्छु।
आमा म आइपुगेँ।
कति दुब्लाइ छ।
नमस्ते बा।
नमस्ते। आइछौ त तिमी, म लिन जाने भनेको।
हजुर बुवा आइपुगेँ।
घरतिर सबैलाई सन्चै छ नि?
दिदी सन्चै हुनुहुन्छ? नमस्ते दाइ।
नमस्ते, तिमी आइसक्यौ?
दाइ आइपुग्यो।
कति छिटो आएछौ त।
छिटै आइपुग्यो। नमस्ते भाउजू।
नमस्ते नानी, आउनु भएछ?
हजुर भाउजू।
ए बुहारी कता गएछ? मुढा ल्याउनु पर्दैन? यहाँ नन्दा आएको देखेन, के टोलाएर बसिरहेको?
पर्दैन आमा, यसैमा हुन्छ।
छोरी घरतिर सन्चै छ नि सबैलाई?
हजुर सबजना ठिकै छ।
अनि सासू ससुरा अनि ज्वाइँ साहब कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
ए उहाँ चाहिँ ज्वाइँ साहब चाहिँ आउनु भएन?
हजुर आउनु भएन, अफिस छ अनि त्यही भएर।
ए म त ज्वाइँलाई ल्याउने भन्ने विचार गरेको थिएँ गएर।
ए होइन,
छोरीको हात पनि फुटेर कति धेरै काम गरेर होला, हात फुटेर यस्तो भए।
ए छोरी, अनि के छ त नयाँ नौलो हालखबर, घरतिर के छ काम दामहरू?
ठिकै छ बुवा, काम ठिकै छ।
अनि ज्वाइँ साहब?
जैसा घरमै हुनुहुन्छ, किनभने अफिस छ अनि त्यही भएर आउनु भएन।
ए घरको काम साम त सिद्धिएको हो नि?
हजुर
अनि बहिनी ज्वाइँलाई चाहिँ लिएर आउनु पर्दैन भने?
ज्वाइँको अफिस छ, त्यसैले आउनु भएन।
ज्वाइँलाई कति देख्न मन लागिरहेको थियो, भर्खर विदेशबाट आउनु भएको, नदेखेको पनि धेरै भयो।
होइन पछि आउनुहुन्छ भन्नुभएको छ।
मलाई कस्तो भेट्न मन लागिरहेको थियो, लिएर आउनु पर्थ्यो नि।
ज्वाइँको अफिस भएको भएर आउनु भएन, अनि अफिस पनि जानुपर्छ फेरि, अस्ति भर्खर बाहिरबाट आउनुभएको अनि त्यही भएर।
ए बुहारी कति टोलाएर बस्या? त्यो भाँडा माझेर खाना बनाउनु पर्दैन? छिटो त्यो भाँडा माझेर खाना बना, त्यति टाढादेखि आएको नन्द छ।
हस् आमा, माझिहालेँ एकछिनमै।
माझ सोच नमाज तिमीलाई टोखा बनाऊ।
अब यस बेलासम्म यो के हेरेर बस्या त? उस बेलादेखिको भाँडा माझ्न त्यति दुईवटा भाँडा माझ्न लाग्छ दिनभरि? त्यहाँ नन्दलाई भोक लागेन? यस बेलासम्म खाना नबनाइकन दुईवटा भाँडा माझ्न दिनभरि लाग्छ? भाँडा माझ्न दुईवटा भाँडा माझ्न दिनभरि लाएर बस्ने।
दिदी
ए भाइ आइपुगिस्?
ढोक गरेँ दिदी।
भाइ के मानि भइस् भाइ?
के भयो?
के भएको छैन भाइ, किन त खबरै नगरी आइस् त मबाट?
मम्मीले लिन जानु भन्नुभयो, त्यही भएर आएको नि।
अनि के छ खबर, घरतिर सन्चै छ?
सन्चै छ दिदी।
खबर गरेर आउनुपर्छ नि एकचोटि। जामिन बसौँ
हुन्छ दिदी।
भाइ, बस।
हुन्छ दिदी।
अनि के छ कान्छा घरतिर? आमा पनि बिरामी हुनुहुन्छ भन्नुभएको थियो, अलि ठिक भएको छ?
अलि ठिक भएको छ दिदी।
अनि दाईहरू कता हुनुहुन्छ?
हजुर घरमै हुनुहुन्छ।
बाबा
नमस्ते भिनाजु।
नमस्ते। अनि के छ खबर, कुन बेला आएको,
भर्खरै आएको भिनाजु, ठिकै।
के कामले आयो?
अब तिज आयो, दिदीलाई लिन आएको नि।
अनि दिदीलाई लिएर गएर यो घरको काम, यहाँको घर धन्दा चाहिँ कसले गर्छ नि?
भिनाजु पञ्चमीको भोलिपल्ट म दिदीलाई ल्याइदिइहाल्छु। मम्मी पनि बिरामी हुनुहुन्छ, मम्मीले नि हेर्ने विचार गर्नुभएको छ।
अलिकति बिरामी भयो कि छोरी चाहिने, अनि त्यहाँबाट कुनै चाडबाड आयो कि छोरी चाहिने। यहाँ हाम्रो घरको काम चाहिँ कसले गर्छ? हाम्रो घरमा पनि छन् बिरामी, हाम्रो घरको वस्तुभाउ कसले सम्हाल्छ? यसरी घरिघरि छोरी चाहिने भए किन बिहे गरेर पठाएको? लैजाऊ तिम्रो दिदी।
के भयो बाबु, किन कराएको?
नमस्ते आमा।
नमस्ते नमस्ते।
खोइ थाहा छैन, दिदी चाहिँ लिन आएको रे, के गर्नुहुन्छ तपाईँ नै गर्नुहोस्, मलाई थाहा छैन।
आमा उता पनि अब आमा बिरामी हुनुहुन्छ, त्यही पनि भाइलाई पठाउनु भयो आमाले। भाइ पनि आइसक्यो अब यहीँसम्म। छोराले पनि नराम्रो भन्नुभयो भाइलाई, बल्ल बल्ल आएको भाइ दिदीलाई लिनलाई कराउनु भयो। यसपालि जान्छु नि त म पनि माइत, धेरै भयो नगएको माइत पनि, बल्ल बल्ल वर्षमा एकचोटि आउँछ तिज, पञ्चमीको भोलिपल्ट त आइहाल्छु।
त्यही त भने आमा, म पञ्चमीको भोलिपल्ट ल्याइदिइहाल्छु नि दिदीलाई। मम्मी पनि बिरामी हुनुहुन्छ हल्का, अनि दिदीलाई पनि हेर्न मन गर्नुभएको छ।
के को जानु माइत? कि तिमी यहीँ बसेर काम गर, कसले गर्छ हाम्रो घरमा चाहिँ काम? कि तिम्रो दिदीलाई लैजाऊ, म छोरालाई अर्कै बिहे गरिदिन्छु।
सेल्फी खिचौँ न एउटा। ए राम्रो आएन, म खिच्छु है, यहाँ हेर्नु त। ओ अर्को म लिउँ न है। ओ अब खिच्नु त एकचोटि। उता हेर राम्रोसँग है। हुन्छ। भयो।
भाइ तिमीले कुरा बुझिहालिस्, मलाई पठाउँदैनन् यसपालि। आमालाई राम्रोसँग सम्झाउनु, भ्याएँ भने म केही दिनमा आउँछु कुरा मिलाएर, अब भ्याएन भने दसैँमा आउँछु एकैचोटि। आमासँग राम्रोसँग कुरा गर्नु, बिरामी हुनुहुन्छ सम्झाउनु।
अब मैले के भन्नु दिदी, अब त्यति बेला बिहे नगर भन्दाखेरि मन परे केटो मन परे केटो भनेर सानो भएन। अब हुन्छ नि दिदी, म बाबुआमालाई सम्झाउने कोसिस गर्छु नि।
ल यहाँ पानीको थोपा छैन, पानी ल्याउनु पर्यो नि, खालि गफ गरेर बस्ने, फुर्क गएर पानी ल्याउनु।
बस्दै गर भाइ, घरको व्यवहार देखिहालिस्, खाजा खाएर जालास् नि त। अब बस भनौँ भने पनि अब भेनाले अब त्यस्तो भन्नुभएको छ। म पानी लिएर आउँछु, खाजा खाएर जालास् है।
हुन्छ दिदी।
आजदेखि मेरो घरमा बस्ने र आउने जुन बाटो आएको त्यही बाटो जाने।
दिदी अनि भेनाको हालखबर के छ? सन्चै होइसिन्छ?
ठिकै छ। हजुर।
अनि किन सँगै लिएर नआउनु भएको नि?
होइन, अफिस छ भेनाको। अनि
ए
तिमी चाहिँ बिहे नगर्ने?
ल कहाँ अहिले बिहे गर्नु र?
किन नि बोयफ्रेन्ड छ कि छैन? भन्न, तिम्रो बोयफ्रेन्डलाई मैले सोध्छु।
नै छैन, बनाउनु पर्छ अब बिस्तारै।
अनि के छ त?
सबै ठिक छ।
पढाइ कहाँ पुग्यो?
अहिले +2 एक्जाम दिएर बसेको।
अनि किन भाउजूलाई त्यसरी?
ए त्यो नक्कलीको कुरै नगर्नु न।
के भयो, किन रोएको? ए माइत जान नपाएर रोयो कि? तँलाई माइत जान पर्ने, तँलाई घरको काम साम गर्नु चाहिँ छैन, तँलाई माइत जान पर्ने तँलाई। ए तँ अब आजबाट मेरो घरमा बस्नु पर्दैन, तँ गइहाल, जा जा जानु सक्छस्। आइन्दा मेरो घरमा फर्केर पनि आइस् भने तेरो खुट्टा सुट्टा भाँचेर फ्याँकिदिन्छु।
के भयो दिदी? के भयो?
भाइ,
के भयो भन्नु त? के भयो कि दिदी भन्नु न, के भयो कि?
म पानी भर्न आएको भाइ, आमाले आएर टोलाको भनेर पानी खनाइदिनु भयो। त्यसपछि तेरो भेना आएर मलाई पिट्नु भयो, यहाँबाट निस्केर जा भन्नुहुन्छ। म कहाँ जाउँ भाइ?
हिँड्नु दिदी, हिँड्नु जाउँ, हिँड्नु जाउँ दिदी। जुन घरमा तपाईँलाई न्याय मिल्दैन भने त्यो घरमा नबस्नुहोस् दिदी, हिँड्नु जाउँ प्लिज, हिँड्नु हिँड्नु न दिदी, जाउँ कि जाउँ कि दिदी, जाउँ
म जाँदिनँ, म जाँदिनँ भाइ, म शत्रु हँसाएर जान चाहन्न। मैले बिहे गरेर आइसकेपछि म यो घर छोडेर जानु, म मरे पनि यहीँ बस्छु भाइ।
जाउँ के दिदी, तपाईँलाई यहाँ न्याय नै मिल्दैन, किन बस्ने कि दिदी, प्लिज हिँड्नु न।
किन ज्वाइँ साहब तपाईँ रुँदै हिँड्नुभएको छ, के भयो र यस्तो?
तिजमा बल्ल बल्ल दिदी लिन आएको, तपाईँहरूलाई मैले मेरो दिदीलाई मैले यस्तो अन्याय होस् भनेर दिएको होइन। मेरो दिदीलाई अब न्याय पाउनुपर्छ, कसरी हो, यस्तो नहोस्। तपाईँको जिम्मा के गर्नुहुन्छ?
हुन्छ ज्वाइँ साहब, म अब कहिले यस्तो हुन दिन्न। हेर्नुहोस्, तपाईँको दिदीलाई मैले अन्याय गरेको होइन। आमा चाहिँ खराब छ, छोराले के के फसर फुसर कुरा सुनाउने, छोरो पनि त्यही तालमा हिँड्छ। विदेशबाट आएको छोरो यसो शिक्षित होस् के होस् भनेर भन्यो, झन् आमाको कुरा सुन्छ, घरमा अन्याय र अत्याचार गर्छ। म सकेसम्म त्यस्तो हुन दिन्न बाबु।
अब आमा छोरी म केही जान्दिनँ, मेरो दिदीले चाहिँ न्याय पाउनु पर्यो, त्यही हो। मेरो
हुन्छ बाबु, मैले सकेसम्म सपोर्ट गर्छु, मैले लागेको शक्ति त गर्छु। आमा चाहिने त्यस्तै खराब छ, त्यहाँमाथि छोरालाई सबै कुरा सुनाउँछ, छोरा आमा छोरा लागेको बाबु, मलाई यसमा केही दोष छैन।
दिदीलाई अब यस्तो अन्याय नहोस् फेरि।
म मेरो तर्फबाट केही हुँदैन, तिमीले चिन्ता नल्याऊ।
मेरो दिदीले चाहिँ न्याय पाउनु पर्यो, त्यही हो कुरो, यति हो, म गएँ।
होइन होइन, आमा बुवालाई राम्रै छ अरे भनेर सुनाइदेऊ, त्यस्तो केही नसुनाऊ, राम्रो गरौँला, केही हुँदैन। काहीँ कतै तपाईँको छोरी त यस्तो अन्यायमा पर्नु भयो होइन, परेको छ भने कहीँ कसैले महिला हिंसा नगर्नुहोस्। अर्काको पराईको छोरी पनि आफ्नै छोरी समाएर सम्झेर आदर र संस्कार गरेर राख्नुहोस्। आफ्नै छोरी पनि पराई घरमा जान्छ, पराई छोरी पनि आफ्नो घरमा ल्याएपछि आफ्नै छोरी जस्तो।